बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा, भन्ज्याङ अनि गोरेटोमा सधैँ एक्लै हुन्छिन् आमा। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। भाग्यले नै लुट्यो कि सबै खुसी हाम्रो। कसरी मिस गरौँ त, म चाहिँ हाम्रो साथीहरूको नि एक्जाम आउन आँट्यो होला, उहाँलाई पनि राम्रो पढेर राम्रो एक्जाम गर्नु भन्छु। अनि भुइँ चढी बाबासँगै खेलेको याद आयो, भुइँ चढी बाबासँगै खेलेको याद आयो, मरुँदा हजुरले फकाएको याद आयो। बाबाको अलिक हाम्रो सपोर्ट छैन त्यसमा।
ए, बाबाको सपोर्ट छैन हो? मतलब कसरी?
कस्तो भन्नु?
ए, बाबा कन्ट्याक्ट लिस्ट हुनुहुन्छ?
हजुर, त्यस्तो रिस उठ्छ क्या।
जसको मन पर्दैन या जे चाँडै रिस उठ्छ है माङ्गेनालाई।
हजुर हजुर।
ओके, प्रिय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ विजय नेपाल टिभी र आज मैले एकजना अतिथिलाई लिएर आएकी छु। अस्ति पनि केयर मनिषसँग एकदमै रमाइलो भयो, सँगै हाम्रो माङ्गेनासँग एकदमै धेरै रमाइलो भयो। आज चाहिँ मैले सिङ्गल अतिथि माङ्गेनालाई लिएर आएकी छु। म उहाँलाई चाहिँ विजय नेपाल टिभीमा welcome गर्न चाहन्छु। ओके माङ्गेना, welcome छ तपाईँलाई।
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि। Thank you.
Wow, okay. अनि सन्चै हुनुहुन्छ माङ्गेना?
सन्चै छु म।
आज स्याटरडे, कस्तो लाग्छ तपाईँलाई शनिबार चाहिँ? अरू बार त स्कुलमै बिजी हुनुहुन्छ, शनिबार चाहिँ कस्तो लाग्छ तपाईँलाई?
शनिबार त मलाई खुसी लाग्छ, अनि इन्टरभ्यूहरू लिनुहुन्छ हजुरहरू, अनि पढ्नुपर्छ।
जस स्याटरडे टाइम मिल्छ इन्टरभ्यू दिनलाई। स्विमिङ जानुहुन्छ कि हुँदैन? गर्मी छ अहिले।
जानु।
जानुहुन्न? ओके, स्याटरडे घरमा के के गर्नुहुन्छ इन्टरभ्यू बाहेक?
पढ्छु।
पढ्नुहुन्छ?
हजुर।
वा, कस्तो ज्ञानी। अनि लुगाहरू धुनुहुन्छ होला, कतिको हेल्प गर्नुहुन्छ घरमा?
स्कुल ड्रेस धुन्छु अनि रियाज गर्छु अनि पढ्छु।
ओके, तपाईँले रियाज गर्दा चाहिँ कसरी गर्नुहुन्छ एकचोटि सुनाइदिनुहोस् न त ल। माङ्गेनाले घरमा बस्नुहुँदा कसरी रियाज गर्नुहुँदो रहेछ?
त्यो त अनि त्यो के पो के हार्मोनियम हुँदा मात्र सजिलो हुन्छ अलिक।
ए, जस हार्मोनियम नहुँदा चाहिँ सजिलो हुँदैन हो?
हजुर।
ओके, अनि स्कुल डेजहरू कसरी गइरहेछ? इक्जामहरू आइरह होला होइन?
हजुर, अब अर्को हप्तादेखि सुरु हुन्छ एक्जाम।
नेक्स्ट विकबाट। प्रिपरेसन कस्तो छ त माङ्गेनाको?
राम्रै हुँदैछ।
राम्रै छ?
हजुर।
ओके, केयर मनिषको पनि राम्रै हुँदै होला सायद होइन? के भन्न चाहनुहुन्छ केयर र मनिषलाई चाहिँ? इक्जाम उनीहरूको पनि आइसकेको छ।
उनीहरूको आउन आँट्यो होला, बेस्ट अफ लक भन्छ त।
त्यस राम्रोसँग पढेर राम्रोसँग दिनु होला होइन?
हजुर।
सो तपाईँलाई पनि बेस्ट अफ लक होइन? कस्तो एक्सपेक्ट गर्नुभएको छ, मतलब मेरो यसपालिको इक्जाम चाहिँ राम्रो हुनेछ, रिजल्ट पनि राम्रै आउनेछ भन्ने कस्तो सोच्नु भएको छ?
हजुर, म एकदमै मिहिनेत गरेर पढ्छु यसपालि चाहिँ, फिफ्थभन्दा पनि सेकेन्ड हुने गरी पढ्न चाहन्छु।
नेक्स्ट इयर चाहिँ फर्स्ट नै हो?
हजुर, फर्स्ट नै हो।
माङ्गेना? ओके, तपाईँले दमकको पढाइ, तपाईँको अब पहिलाको बसाइ दमक भएकोले होइन, दमकको पढाइ र काठमाडौँको पढाइमा के फरक पाउनुभयो?
फरक त छैन त्यति। झापामा पनि राम्रै पढाइ हुन्थ्यो, यहाँ पनि राम्रै पढाइ छ। स्ट्रिक्ट पनि थियो पढाइ, यहाँ पनि स्ट्रिक्टै छ। अलिक यहाँ चाहिँ अलिक चेपचापमा पर्छ हाम्रो स्कुल, अनि पढाइ चाहिँ अलिक जानु पर्थ्यो हिँडेरै, मजाले जानु पाइन्थ्यो।
त्यस्तै।
वा, उता चाहिँ अलिक धेरै खुल्ला थियो, दमकमा चाहिँ के के हो?
हजुर, यहाँनिर चाहिँ घरहरू धेरै रहेछ अनि कहिले कहिले बाटो भुलिन्छ त्यस्तै हो।
वा, अनि दमकमा चाहिँ एकदम फ्रिडम हो, फ्रिली हो।
हजुर।
ओके, दमकको साथीहरूलाई कसरी मिस गर्नुहुन्छ अब माङ्गेना त होइन, एउटा मिठो स्वरको धनी र अहिले आएर यतै बसी पनि राख्नु भएको छ होइन, साथीहरूलाई कसरी मिस गर्नुहुन्छ उताको साथीहरूलाई?
कसरी मिस गरौँ त, म चाहिँ हाम्रो साथीहरूको पनि एक्जाम आउन आँट्यो होला, उहाँहरूलाई पनि राम्ररी पढेर राम्ररी एक्जाम गर्नु भन्छु। अनि सबैलाई मैले मिस गरेको छु र त्यस मेरो झापाको स्कुलको त्यो टिचर्सहरूलाई नि एकदम मिस गरिरहेको छु भन्छु।
वा, सो स्विट। ओके, तपाईँको टिचर्स अनि साथीहरूको लागि एउटा गीत जाओस् न त होइन, मिस गरेको उसमा साथीहरूलाई।
हजुर हुन्छ। म चाहिँ अस्ति भर्खर मेरो मुभी सङ गर्न चाहन्छु। बादल दाइले सङ्गीत गर्नुभएको छ।
ओके,
भुइँ चढी बाबासँगै खेलेको याद आयो, भुइँ चढी बाबासँगै खेलेको याद आयो, मरुँदा हजुरले फकाको याद आयो, मरुँदा हजुरले फकाको याद आयो। ए बाबा आउन फर्केर साह्रै नै याद आयो, हो साह्रै नै याद आयो। Thank you.
वा, ओके। अनि बाबा कहाँ हुनुहुन्छ माङ्गेना?
बाबा बाहिर हुनुहुन्छ।
ए, बाहिर हुनुहुन्छ।
हजुर।
अनि मम्मी
मम्मी मसँगै हुनुहुन्छ।
मसँगै हुनुहुन्छ। अनि बाबालाई कहिले काहीँ भिडियो कलमा यो गीत गाइदिनुहुन्छ कि हुन्न? गाइदिनुहुन्न?
हजुर।
बाबाले चाहिँ मतलब माङ्गेना राम्रोसँग पढ्नु, राम्रोसँग गाउनु पनि भन्नुहुन्छ कि के के भन्नुहुन्छ अनि?
बाबाको अलिक हाम्रो सपोर्ट छैन त्यसमा।
ए, बाबाको सपोर्ट छैन हो? मतलब कसरी?
कस्तो भन्नु?
ए, बाबा कन्ट्याक्टलेस हुनुहुन्छ?
हजुर।
तपाईँहरूसँग कन्ट्याक्टलेस हो? मम्मी र तपाईँ मात्रै हो अहिले? अनि भाइ बहिनी?
दिदी हुनुहुन्छ।
ए सरी, मलाई थाहा थिएन माङ्गेना, किनकि होइन मैले हजुरको नाम सुनेको, गीत सुनेको, तर मैले प्रत्यक्ष तपाईँको पहिलाको इन्टरभ्यूहरू नहेरेकोले चाहिँ मलाई थाहा भएन। It's okay. बाबा कन्ट्याक्टलेस हुनु भए पनि माङ्गेनालाई अलवेज जे सम्झिनुहुन्छ आफ्नो बाबालाई। मेरो पनि बाबा हुनुहुन्न होइन, एक्सिडेन्टली बित्नु भएको हो। सो बाबालाई सधैँ हामीलाई बाबाको आशीर्वाद छँदैछ, हाम्रो पनि माया छँदैछ होइन माङ्गेना। सो कस्तो मिठो गीत क्या बाबाको लागि। अनि मम्मीले चाहिँ के भन्नुहुन्छ माङ्गेना, अब गीत मात्रै गाउने होइन, इन्टरभ्यू मात्रै दिने होइन, पढ्ने पनि है भन्नुहुन्छ?
त्यस्तो भन्नुहुन्न, गीतलाई पनि अगाडि बढाउँदै लानुपर्छ अनि पढाइलाई पनि अगाडि बढाउँदै लानुहुन्छ भन्नुहुन्छ।
बढ्दै जस जानु पऱ्यो होइन अगाडि।
हजुर हजुर।
ओके, कति वर्ष मतलब तपाईँलाई थाहा छ बाबा कन्ट्याक्टलेस हुनुभएको कति वर्ष तपाईँ हुँदाखेरि?
म 7 वर्षको।
7 वर्षको हुँदाखेरि।
हजुर।
ओके, हजुरलाई थाहा छ मतलब बाबालाई थाहा छ तपाईँ अहिले गीत गाउँदै हुनुहुन्छ, काठमाडौँ आएर बस्नु भएको, त्यस्तो बाबालाई केही छ समाचार, मतलब सुन्नुभएको बाबाले?
खोइ मलाई थाहा छैन।
थाहा छैन, जस कन्ट्याक्टलेस भयो होइन।
हजुर।
ओके, अनि माङ्गेना पछि अब आफ्टर एसई चाहिँ के पढ्ने विचार लिनुभएको छ?
के पढ्ने, म निकै सल्लाह सुझावमा पढ्छु।
ए, आमाकै सल्लाह सुझावमा। दिदी कहाँ हुनुहुन्छ?
दिदी घरमा हुनुहुन्छ।
यहीँ काठमाडौँ कि उता?
काठमाडौँ।
काठमाडौँ हो। ओके, दिदी चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
दिदी अहिले 7मा पढ्दै हुनुहुन्छ।
7मा हो।
हजुर।
ओके, सानी नै रहेछ होइन। ओके, अनि माङ्गे अब कार्यक्रमतिर कतिको बिजी हुनुहुन्छ? मतलब अहिले त हुन त पढाइ पनि बिजी हुनुहुन्छ पढाइमा।
अहिले त्यति प्रोग्रामहरू छैन, पढाइले गर्दाखेरि पढाइमै बिजी छु अहिले, त्यस्तै हो।
ओके, अनि बचपनमा माङ्गेना कतिको छुची हुनुहुन्थ्यो? हुनु त अहिले पनि बच्चै हुनुहुन्छ, मतलब चुलबुली, मलाई त्यो चाहियो यो चाहियो,
पहिला पहाड बस्दाखेरि चाहिँ एकदम छुच्ची थिएँ।
एकदम छुची।
हजुर।
अहिले चाहिँ एकदम नर्मल, नो छुची, एकदम इनोसेन्ट हो अहिले।
हजुर, नर्मल। तर आजकल चाहिँ अलिक स्कुल केटाहरूले यसो यसो जिस्काउँदाखेरि चाहिँ म अलिक हजुर।
एकदम रिस उठ्छ। ओइ चोरिदिउँ कि क्या तिमीलाई, हो कि के हो डाइलग रे क्या?
होइन, अलिक मलाई त्यस्तो रिस उठ्छ क्या।
जिस्काएको मन पर्दैन या जे चाँडै रिस उठ्छ है माङ्गेनालाई।
हजुर। हजुर।
ओके, मनिष र तपाईँ त सँगै आउनुभएको, तपाईँहरूको फर्स्ट रेकर्डिङ कुन थियो गीत?
मनिष र मेरो फर्स्ट चाहिँ फक्ताङ सेसे भन्ने थियो।
फक्तङ सेसे।
हजुर।
ओके, तपाईँले लाइफमा मतलब अब यहाँ जस काठमाडौँ आउनु भएपछि फर्स्ट गाउनुभएको, स्टुडियोमा गाउनुभएको गीत चाहिँ कुन हो?
काठमाडौँमा आएपछि मेरो
कि त दमकमै हुँदा रेकर्ड गर्नुभएको छ गीत?
हजुर, दमकमै हुँदाखेरि मैले धरानमा त्यो एउटा मेरो फर्स्ट सङ रेकर्ड गराएको थिएँ।
ओके, त्यही गाइदिनुहोस् न त, ल सुनौँ।
यो गीतको शब्द चाहिँ आन्छु मेना सन्जुले गर्नुभएको अनि सङ्गीत चाहिँ नरेश लिङ्गदेनज्यूले। उहाँहरू दुवैजनालाई यस कार्यक्रमबाट पनि सम्झिन चाहन्छु।
ओके,
म त सानी, म त सानी, म त सानी, माया की खानी हो, सबकी प्यारी आँखा की नानी हो, सबकी प्यारी आँखा की नानी हो, म त सानी, म त सानी। Thank you.
वाह, सो स्विट। ओके, अनि काठमाडौँ आउनु भएपछि कुन गीत रेकर्ड गर्नुभयो फर्स्टमा स्टुडियो छिरेर?
फर्स्टमा मैले हाम्रो त्यो किङ स्टुडियोमा मैले मेरो जिन्दगी र जिन्दगीहरू भन्ने अनि मनिषसँग फक्ताङ सेसे भन्ने गाएको थिएँ।
ओके, जिन्दगीकै गाइदिनु नि त, हुन्छ? फर्स्ट गाउनुभएको हजुरले यता आएर।
हुन्छ। यो गीतको शब्द चाहिँ कुबेर आङबोङजीले गर्नुभएको अनि सङ्गीत चाहिँ हाम्रो उत्तम जङ लाउतीज्यूले गर्नुभएको। मेरो र राजेश च्याम्जङज्यूको शब्दमा छ, ए स्वरमा छ, गाएर सुनाउन चाहन्छु। जिन्दगी र जिन्दगीहरू फुलिरहन्छ, झुलिरहन्छ, जिन्दगी र जिन्दगीहरू फुलिरहन्छ, झुलिरहन्छ, यसरी नै सृष्टिको नियम चलिरहन्छ। जिन्दगी र जिन्दगीहरू फुलिरहन्छ, झरिरहन्छ। Thank you.
वाह, ओके, अनि माङ्गेना स्कुलमा चाहिँ कहिलेकाहीँ गाउनुहुन्छ कि हुन्न? साथीहरूले, सरले, अब माङ्गेना त सबैले चिन्नुहुन्छ नि त तपाईँलाई त, अनि टिचरहरूले पनि भोइस राम्रो छ गाउनुपर्छ भनेर स्कुलमा कहिलेकाहीँ गाउन लाउनुहुन्छ कि हुन्न?
अस्ति पहिला उनले गाउन लाउनुहुन्थ्यो, तर अहिले चाहिँ रिभिजन लेखाउँदै हुनुहुन्छ, पढाइमै अहिले ध्यान दिनुपर्छ भनेर रिभिजन लेखेको हुनुहुन्छ।
एकदमै होइन, पढाइमा फोकस हुनु पऱ्यो माङ्गेना, पछि गाउनु त साथी।
हजुर।
ओके, माङ्गेना पछि गाउनु बाहेक अरू चाहिँ के गर्नु मन छ तपाईँलाई?
गाउनु बाहेक अरू त्यस्तो छैन, तर अलिक पढाइमा राम्रो भयो भने चाहिँ म इन्जिनियरिङ पढ।
इन्जिनियर पढ्नुहुन्छ?
हजुर।
वाउ, इन्जिनियरिङ अनि त्यसपछि यता सिङ्गिङ है, वाउ, कस्तो राम्रो, एकदमै जस एम राम्रो छ हाम्रो माङ्गेनाको। जसपछि सिङ्गिङ प्लस इन्जिनियरिङ होइन, राम्रो, जस बेस्ट अफ लक, राम्रो पढ्नु होला होइन। गाउने त छँदैछ होइन, अझै एज छ होइन, सानै हुनुहुन्छ। सो तपाईँले एकदम गुनगुनाइराख्ने, तपाईँलाई एकदम मनपर्ने गीत, अहिलेसम्मकै मनपर्ने गीत चाहिँ कुन छ माङ्गेना?
मलाई सबै गीत मनपर्छ, तर मेरो मुखमा झुन्डिरहने गीत चाहिँ मेरो अघि मैले भर्खर गाएको थिएँ मुभी सङ हो, त्यही हो मेरो।
कुन चाहिँ?
अघि मैले बुइचडी बाबासँगै गाएको थिएँ, हो त्यो।
ए, यो एकदमै धेरै तपाईँलाई मनपर्ने गीत है?
हजुर।
वा, बाबाको सम्झनामा पनि होइन।
हजुर।
सो अनि त्यसपछि अर्को कुनै गाना?
त्यसपछि अर्को बाबा आउने बाटो हेरी भन्ने छ, हो त्यही।
ओके, त्यो पनि सुनौँ न त। हस्, बाबा आउने बाटो हेरी।
हुन्छ। शब्द हरि नेम्बाङज्यूको, सङ्गीत एकान्त आङतेम्बेज्यूको गाएर सुनाउन चाहन्छु।
ओके,
बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा, भन्ज्याङ अनि गोरेटोमा सधैँ एक्लै हुन्छिन् आमा। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो, छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। भाग्यले नै लुट्यो कि सबै खुसी हाम्रो, भाग्यले नै लुट्यो कि सबै खुसी हाम्रो। Thank you.
वा, ओके, यदि तपाईँले यो इन्टरभ्यू तपाईँको बाबाले कन्ट्याक्टलेस नै हुनुभयो भने, हेर्नुभयो भने के भन्नुहुन्छ आफ्नो बाबालाई?
अब के भन्नुहुन्छ उहाँले, अब उहाँले यो इन्टरभ्यू हेर्नुभयो भने उहाँलाई अब म यस इन्टरभ्यूबाट के भन्न चाहन्छु भने चाँडै फर्केर आउनु भन्न चाहन्छु। हामीले एकदम मिस गरिरहेछौँ भन्न चाहन्छु।
बाबालाई एकदम मिस गरिराख्नु भएको छ भनेर भन्नुहुन्छ होइन?
हजुर हजुर।
ओके, यो इन्टरभ्यू हेरिराख्नु जस हेर्नुहुन्छ भने होइन, धेरैवटा इन्टरभ्यू दिइसक्नु भएको छ होइन, पहिलाको अब जस राम्रो अब जस मिडियामा आउनु भएदेखि सायद हेर्नु पनि हुन्छ होला होइन, जस एउटा बाबाको हो अब मुटु थामेर पनि कति बस्नु भएको छ होला, कहिलेकाहीँ त्यस्तै हुन्छ। सो यो इन्टरभ्यू हेरेर बस्नु भएको छ भने चाहिँ माङ्गेनाले धेरै मिस गर्नु भएको छ आफ्नो बाबालाई होइन। सो न त एउटा कमेन्ट ठोक्दा पनि हुन्छ होइन, के कसो माङ्गेना?
होइन, ठोक्दिनँ होला।
ओके, अनि के र हजुरको पनि गीत रेकर्ड भएको छ हो, कभर सङ हो
गीत रेकर्ड हुन चाहिँ लागेछ।
हुन लाग्छ?
हजुर।
ओके, कभर सङ कि तपाईँहरूको आफ्नै अफिसियल सङ?
कभर हो।
कभर हो।
हजुर।
ओके, बेस्ट अफ लक त्यसको लागि चाहिँ, त्यो चाहिँ पछि निस्केपछि नै सुनौँला होइन। ओके, अस्ति अब मनिष र तपाईँको एउटा स्टोरी लिप्सिन भिडियो भएको थियो नि, त्यो पनि गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छ। मस माङ्गेना?
हस्।
ओके।
ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, सिमलको भुवा झैँ तिमी उड्दाखेरि हावा बनी सहरमा तिमीलाई नै देख्छु। सिमलको भुवा भई तिमी उड्दाखेरि हावा बनी सहरमा तिमीलाई नै देख्छु। यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ। ओ प्रिया, ओ प्रिया, ओ प्रिया।
ओके, ओ प्रिया ओ प्रिया भनेर चाहिँ अहिलेसम्म प्रिया बनाउने टाइम भएको छैन है माङ्गेना?
छैन।
ओके, कति वर्षको उमेरमा चाहिँ माङ्गेनाले प्रिया बनाउनुहुन्छ?
म कति वर्षको हुँदा बनाउनु? मेरो
प्लस टू पढ्दै गर्दा कि ब्याचलर हो कि मास्टर गर्दा हो?
होइन, +2 पढ्दै गर्दा त होइन, ब्याचलर।
ब्याचलर गर्दै गर्दा। हेर्नुहोस् है, तयार भएर बस्नुहोस्, ब्याचलर पढ्दै गर्दाखेरि हाम्रो माङ्गेनाले प्रिय बनाउनुहुन्छ, प्रियतम बनाउनुहुन्छ होइन?
हजुर।
ओके माङ्गेना, अनि अब जाँदा जाँदै अब हामी कार्यक्रमको अन्तिममा छौँ, एकदमै रमाइलो कुराकानी भयो र बाबालाई पनि धेरै मिस गरियो होइन। सो म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि यो इन्टरभ्यू बाबाहरूले हेर्नु भएको छ भने प्लिज एकचोटि माङ्गेनालाई होइन कस्तो हुनुहुन्छ भनेर छोडेर जानुभए भने पनि, कन्ट्याक्टलेस नै भए पनि जस मिस त हुन्छ नि होइन आफ्नो सन्तान। सो ओके, अनि जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई एकदम thank you भन्न चाहन्छु यो भिडियो हेरिदिनु भएकोमा र जतिले पनि मलाई साथ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई thank you भन्न चाहन्छु र मलाई के भन्छ बाहिर बाहिर देशमा पनि बोलाउनु होला भन्न चाहन्छु। अनि आजको यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब अनि यतापट्टिको बेल आइकनलाई पनि बजाइदिनु होला भन्न चाहन्छु।
ओके, हस्, thank you माङ्गेना हजुरको समयको लागि।
Thank you.